अब चुनाव आउँदैछ, नयाँलाई भोट दिने कि पुरानोलाई?
युवालाई दिने।
युवालाई दिने।
अहिलेसम्म सोसो सामान त्यो खाइहाले। अब यहाँ आफ्नो विचार गरेर हामी गरिबलाई जसले हेर्छ तिनलाई पो हेर्नु पर्यो। अब गद्दासम्म गऱ्यौँ, दिँदासम्म दियौँ, भोट पनि होइन, जिताउँदा पनि जितायौँ, तर कसैले गरिबलाई नहेर्ने रहेछन्। आफ्नो तथ्यबाट अन्त हजुर आउनु पर्यो।
त्यही भएर गरिबको छोरा आउनु पर्यो क्या, गरिबलाई हेर्न गरिबको छोरा आउनु पर्यो, गरिबको पीडा बुझेको।
हजुर
हामी अब पैसामा बिक्री हुन्छौँ, चामलमा बिक्री हुन्छौँ।
हुन्छौँ हुन्छौँ, एक बोतल रक्सीमा बिक्री हुन्छौँ।
हो,
अब त्यो छैन, अब बिक्री हुने गयो। अब आफ्नो धारणाले गरिबले गरिबैतिर लागेर काम व्यापार गर्नु छ।
जो पुरानो त्यहीलाई, नयाँलाई नदिने। तपाईँ चाहिँ के नयाँ कि पुरानो?
म पनि त्यही हो सर। अब आफ्नो सिद्धान्त त छोड्नु भएन। सबकर त हजुर नानी सबकर मेरो भनाइ के हो भनेपछि अब सबै हामी क्षेत्रीय वर्गका सबै जनता एकजुट भएर अब हामी त आफ्नो सिद्धान्तमा राप्रपा स्वतन्त्र जो होस् त्यसलाई अब चाहिँ जिताउनै पर्छ कि भन्ने।
सिद्धान्तले धनी बनायो कि गरिब बनायो? हजुर, न जात, हामीले जात भन्नु पनि छैन, बुझ्नुभयो नि, धर्म पनि भन्नु छैन, अनि त्यसपछि भेग पनि भन्नु होइन क्या।
हजुर, जात बेजात केही नभन्ने सर। हजुर, धर्म कर्म केही नभन्ने सर। हजुर हजुर हो, व्यक्ति मात्रै राम्रो व्यक्ति हुनु पर्यो।
व्यक्ति चाहियो हो क्या, राम्रो व्यक्ति, विकास प्रेमी व्यक्ति चाहियो हो क्या।
अनि 6 नम्बर वडाको जो व्यक्ति भए पनि राम्रो स्पष्टै हजुर सङ्घको उही त।
6 नम्बरको कुरा छैन के, अहिले सङ्घको चुनाव हुँदै, हाम्रो यो जिल्ला मान्यको चुनाव हुँदैछ, कसलाई याद दिनुहुन्छ?
हजुर हजुर सर।
जनक गिरी, लालबहादुर थापा अनि प्रकाश शाह, हेमराज थापा।
अब भेगियो नाताले त जनक गिरीलाई हामीले जिताउनु पर्ने बाध्यता हुन्छ हेर्नु है।
कसलाई?
किन भनेपछि सर हजुर नाइ एउटा कुरो भेगियो नाता पनि त काम पनि पहिला पनि गरेका मान्छे पनि हो र अब हल्का हल्का अब हजुर हजुर अब नाइ पार्टी धनी बनाउनु सर।
भेग किन हेर्ने? भेगले विकास गर्छ र? होइन, उनलाई हेरिसकेका छौँ नि हामीले। पार्टीले हामीलाई धनी बनाएको छ कहिले पनि, व्यक्ति धनी बनाएका छन्। हामीलाई चाहिँ कस्तो व्यक्ति चाहियो भन्दाखेरि, कस्तो नेता चाहियो भन्दाखेरि जनता धनी बनोस्, आफू गरिब होस् के, बुझ्नुभयो नि?
हजुर
हामीलाई चाहिएको त्यही होइन, निस्वार्थ जनताको लागि काम गर्ने व्यक्ति चाहियो के।
हजुर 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 एकदम एकदम।
सबैभन्दा ठुलो दान भनेको मतदान हो के, त्यही दान दिएर तिमीलाई जिताएर पठाएका छौँ, सबैभन्दा ठुलो महान।
हामी जस्तो कि हामी जस्तै अहिले अब 10-10 वर्षसम्म हामी पनि पालिकाको अब अध्यक्ष जित्दा यताउति गऱ्यौँ त। अब एउटा कुरो मानौँ न सर होइन, त्यो भइसकेपछि त अब जितायौँ अर्को गऱ्यौँ।
हजुर,
अब अझै पनि हामी अब पालिकामा भोलि बिहान अब हाम्रो भने के हो भनेपछि अब अहिले त केन्द्रीय चुनाव हो सर होइन, अब भोलि बिहान त अब पालिका चुनाव पनि आउँछ नि त।
आउँछ।
हो, आएपछि हामी क्षेत्रीय वर्गले अब बामन नभनौँ, ठकुरी नभनौँ, कोही नभनौँ, अब हामीले एकदम इमान्दार मान्छे हेर्नु पऱ्यो। अनि स्वतन्त्र किन नहोस्, कोही राप्रपा किन नहोस्, कोही अर्को पार्टी किन नहोस्, पार्टी नभनौँ हामी भन्ने हिसाबले अब त्यसरी जिताउनु पर्ने भन्ने मेरो मान्यता त्यही हो सर, हो कि नै?
ओ, सबैभन्दा ठुलो महान भनेका भोटर हुन् के, यी महान भोटर के।
हजुर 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 हजुर
तपाईँ हामी, म पनि गरिबको छोरा, तपाईँ पनि गरिब होइन, हामी भोट हाल्ने मान्छे महान हौँ, बुझ्नु भने।
हजुर हजुर हो, सबभन्दा हामीले हो हजुर हो हजुर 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 हजुर
हामीले तिनलाई जिताएर त्यहाँ पठायौँ, माननीय बनायौँ, मन्त्री बनायौँ। सुनको कचौरामा भिख मागिराखेका छौँ कि हामीले।
हजुर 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 हो छ।
हामीसँग सिस्नु छ, सिस्नु बेच्न सक्छौँ, तर सरकारले चाहिँ प्रावधान गरिदिनु पऱ्यो क्या, यहीँ आएर सिस्नु खरिद गरिदिनु पऱ्यो क्या, बुझ्नुभयो नि।
हजुर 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 एकदम एकदम।
फलफुल त्यस्तै हुन्छ, यहाँ दाँते ओखड हुन्छ, अनि स्याउ भयो, ढटेलो भयो, दुनियाँ चिज यहीँ छ नि।
ओखर भयो, स्याउ भयो, हरियो हजुर हजुर अनि दुनियाँ छ। हजुर हजुर अनि हो यसलाई अब
हो, यो हामीले देख्दैनौँ। अब कसले योजना नानो नानो दिन्छ, बुझ्नुभयो नि।
हो हो हजुर हजुर चल्दैन।
काउँदो उपभोक्ता समिति बन्ने, उपभोक्ता समितिले जिन्दगी चल्ने हो कि तपाईँले ओखड लाउनु भयो भने जिन्दगी चल्ने हो?
हजुर हजुर अनि हजुर हजुर हो।
तपाईँ मालिक बन्ने कि नोकर बन्ने
भोलि बिहान हामीले ओखर फलाउँ भने त हामी आफै मालिक भइनौँ त, हो कि नै?
हो? अनि अर्को के छ, अनि हाम्रा अनि बच्चाको भविष्य हाम्रो हातमा छ, बुझ्नुभयो नि।
हजुर आफै स्याउ फलाउँ भने आफै मालिक बन्नु छैन। हजुर हजुर
गलत व्यक्तिलाई यतिखेर हामीले जितायौँ भने हामी यहाँका त पानीमा पढिराखेका बच्चा छन् नि, काठमाडौँमा पढिराखेका बच्चासँग प्रतिस्पर्धा गर्नुपर्छ के?
हजुर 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 हो हजुर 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 एकदम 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 ठिक हो।
सक्छन्? सक्छन्? त्यहाँको शिक्षा यहाँको शिक्षा मिल्छ?
गाह्रो हुन्छ हजुर, हामीलाई त मिल्दैन मिल्दैन मिल्दैन।
हो, हामीले राम्रो छ शिक्षामा गुणस्तर चाहिएको छ, बुझ्नुभयो नि।
हजुर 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 हजुर
तपाईँ हामी हाम्रो कारण बच्चाले त भोट हाल्ने होइनन् नि। तपाईँ हामीले सही व्यक्ति छानेर पठाएनौँ भने अनि भोलि उसले हेर्छ?
हो हजुर हजुर एकदम हजुर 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 एकदम एकदम
हेर्दैन। अनि यहाँ पवित्र धार्मिक स्थल बुढीनन्दा माताको मन्दिर जाने बाटो यही छ।
हो हजुर हजुर हो यो बाटो हो बाटो छ अनि हो अनि हजुर हजुर हजुर
कसैले भनेका छन् यो बाटोबाट आउँछन् भक्तजनहरू, भोलि आयो भने विकास हुँदैन हाम्रो। यो अब माथि ठुली माथि ठुलढुङ्गादेखि कति ठाउँ देखिन्छ, हो त्यो ठाउँको प्रचार गरेका छन्।
हो हो एकदम गरेका छैनन् हो यिनीहरूले जिताएर।
अनि हामीले अझ हामी पार्टी नै भनेर बस्ने, पार्टीभन्दा माथि व्यक्ति हो के
हजुर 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 त्यसरी जो हामीलाई अब जनतालाई अब खायो गर्छ, जो जस्तै रोड विकास यता यता सर होइन।
होइन। गर्छौँ त सबैले भन्छन्, गर्न चाहियो के, गर्छौँ त नभन्ने को छन् त?
हजुर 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 हजुर।